कालो हर्दी, यसलाई हलेदोको नामले पनि प्रायः चिन्छ, निलो हर्दी पनि भन्छ। यो एकदमै काट्दाखेरि एकदमै यसरी निलो हुन्छ कि, एकदम निलो। अनि यसको जुन चाहिँ चोप छ, काट्दाखेरि आएको चोपले चाहिँ तपाईँको कुनै पनि गाँठागुठी छ भने यसको जुन चोप छ यो काँचोमा, तर सुक्खामा होइन, काँचोमा चाहिँ यसको जुन काटिसकेर निक्लेको जुन चोप हुन्छ, पानी हुन्छ, त्यो चाहिँ कुनै पनि तपाईँको गिर्खाहरू भयो भने होइन, तपाईँको टाउकोतिर के अरे एक प्रकारको त्यो ट्युमरहरू टाइपको निक्लेको छ भने जिउको कुनै पनि गाँठागुठीमा यो दलिरह्यो भने यसले चाहिँ निको गर्दो रहेछ है तपाईँको। एक नम्बर यो भयो। अर्को त यसले ग्यासलाई पनि एकदमै राम्रो गरेको छ। पेटको कुनै पनि दर्दमा तपाईँको भुँडी दुखाइमा त रामबाणै भन्दा पनि भयो होइन। अनि अस्थामालाई पनि यसले प्रयोग गरिरहेछ। जन्डिसमा पनि वैद्यहरूले प्रायः यही दिन्छ। जन्डिसमा पनि यो खाँदा एकदमै राम्रो हुन्छ। भोक जगाउने यसको चमत्कारिक गुण छ। तपाईँलाई खाना रुच्दैन भने तपाईँले एकदम यसलाई सासानो कुड्की खानुहोस् बिहान बिहान, यसले यति राम्रो भोक जगाउँछ। अनेकौँ फाइदाहरू छ यसको। आन्द्राको समस्यामा पनि, पेटको समस्या पनि धेरै राम्रो छ। र यसलाई चाहिँ तपाईँहरूले एकदम काँचो खाएको चाहिँ राम्रो, काँचोमा चाहिँ धेरै राम्रो हुन्छ। एक एक चाना खानुपर्छ धोएर, सासानो चाना।